यो इस्युलाई त अब दीर्घकालीन रूपमै समाधान गर्नुपर्छ होला होइन? के भन्न चाहनुहुन्छ? सबै मिडियाका साथीहरू हुनुहुन्छ होइन?
के भन्नु र मैले अब यो जे इस्यु भइरहेको छ यो चाहिँ कस्तो भन्दाखेरि सिनेमा भनेको चाहिँ एउटा डेटको लागि भनेर सबै तयारी गरिन्छ अनि त्यो डेटको अर्जेन्सी चाहिँ हाम्रो सम्माननीय के अरे सम्माननीय होइन के अरे
सर्वोच्च
के भन्छ
उच्च अदालत।
अदालतमा पनि यसको अर्जेन्सीको चाहिँ उहाँहरूले कुरा बुझ्दै हुन्थ्यो। जस्तै एकपक्षीय निर्णय गरिरहँदाखेरि चाहिँ अर्को पक्षको कुरा राख्नको लागि पनि जुन डेट दिएको छ त्यो चाहिँ रिलिज डेटभन्दा पछाडि छ क्या। अनि त्यो हुँदाखेरि त यसरी हरेक दिन फिल्म रिलिजको मुखमा आएर, किनभने आज मात्र भइरहेन, यो अगाडि पनि भएको घटनाहरू छ होइन। अनि त्यो घटनाहरूमा पनि घुमेर फिरेर फेरि अदालतले पछि सोध्ने भनेको चाहिँ हाम्रो सरकारको निकाय जो हुनुहुन्छ के अरे हाम्रो सञ्चार मन्त्रालय, त्यस अन्तर्गतको विकास बोर्ड या सेन्सर बोर्डलाई अधिकार दिएको छ यो होइन, त्यहाँ नै सोध्ने हो। जब फिल्म सेन्सर भइसक्यो, त्यो सेन्सर भइसकेर जे जे कुरामा कसैले अब्जेक्सन राख्नुहुन्थ्यो भने त्यहाँ नै उहाँहरूलाई बोलाएर देखाइएको चिज हो क्या। सो यो जुन समुदायसँग रिलेटेड भनेर फिल्म बनाइएको छ त्यो पनि देखाइसकिएको अवस्थामा पनि खासै भनौँ न अर्को साइडको चाहिँ कुरा नसुनेर यो डेटको अर्जेन्सीको लागि चाहिँ नहेरिदिँदाखेरि चाहिँ अब यो त फिल्म मेकरहरू आर्थिक मारमा त पर्छन् नै, तर सँगसँगै यो के कुरा आउँछ भन्दाखेरि चाहिँ यस्तै खालको कुराहरू चाहिँ भविष्यमा पनि भइरहने हो भने त हामी फिल्म मेकरहरूले चाहिँ सब्जेक्ट चुज गर्दा नै केमा बनाउन पाउने केमा बनाउन नपाउने भन्ने किसिमको रूपमा नै अब च्यालेन्जको रूपमा आउँछ क्या, त्यो चाहिँ चुनौतीको रूपमा नै आउँछ कि हामीले सब्जेक्ट चुज गर्नलाई पनि हामी स्वतन्त्र भएर चुज गर्न सक्दैन हो। कुनै समुदाय या कुनै जात जाति कुनै धर्म त्यसको अगेन्स्टमा त्यसलाई कुनै पनि हिसाबले डिफेम हुने हिसाबले हामीले फिल्म बनाउनु हुँदैन भन्ने कुरामा त हामी एकदमै सजग पनि छौँ। अनि त्यो सजग भएर नै सेन्सर बोर्डलाई एउटा जिम्मेवारी दिएर चाहिँ त्यहाँबाट उहाँहरूले यो चिज पारित गर्नु भनेर सरकारको निर्देशन पनि त्यसरी हुन्छ। यो सबै प्रक्रिया पुऱ्याइरहँदाखेरि पनि यसरी कानुनी झमेलामा आइरहँदाखेरि र यो जुन किसिमको चाहिँ हुन्छ नि, अब 22 गतेलाई भनेर डेट तोकिएको छ, 22 गते नै हामी त के भन्नु, अब म फिल्मसँग डाइरेक्टली सरोकार राख्दिनँ, तर चलचित्र क्षेत्रको मान्छे भएको हुनाले अनि उहाँहरू 22 गते गइसक्दाखेरि त हाम्रो जुन त्यो त्यतिखेरको यो भित्री रूपमा रिलिज हुनुपर्ने कुरा र बाहिर विदेशमा रिलिज हुनुपर्ने कुराहरू त्यो सबै क्यान्सल हुँदाखेरिको चाहिँ एउटा आर्थिक रूपमा जुन किसिमको चाहिँ प्रड्युसरले भार बोक्नुपर्ने हुन्छ त्यसको केही पनि नै अलिकति ख्याल गरिएन होइन। अनि कस्तो भन्दाखेरि यो फिल्ममा केही समस्या छ, कुनै समुदायले लिएर समस्या छ भने जो मान्छेले चाहिँ यो हाल्नु भएको थियो, के अरे रिट हाल्नु भएको थियो, त्यो रिट हालेको मान्छे उहाँ आफूले पहिले फिल्म हेरिसक्नु पनि भएको छ, फिल्म हेरिसक्नु भएको छ, हेरिसके पछाडि अनि उहाँलाई लागेको के के चिजहरू चाहिँ सच्याउनु पर्ने हो, उहाँको आफ्नो जुन नियमापत्तिहरू थियो त्यो चिज पनि त्यहाँ सेन्सर बोर्डमा उहाँले लेखाउनु भएको छ, आफ्नो नियमापत्तिहरू सबै राखिसक्नु भइसके पछाडि सेन्सर बोर्डले चाहिँ कति चिजहरू करेक्सन गराएर चाहिँ अनि त्यस पछाडि मात्र सेन्सर सर्टिफिकेट दिनुभएको हो। त्यो त्यति सबै प्रक्रिया पुऱ्याइसके पछाडि पनि अब फिल्म नै रिलिज नहुने सङ्घारमा आइसकेको छ होइन। अब यो बिचमा जुन अल्पकालीन आदेश भनेर आएको छ त्यसमा फेरि अर्को डेट तोक्नको लागि अब प्रक्रिया पनि मिल्दैन रहेछ, भनेपछि अर्को बिचमा फेरि रिट हाल्न पनि नमिल्ने खालको उयो भयो।
अब जस्तो यो पर्सि 22 गते सहमति होला रे होइन, अनि यो फुक्का पनि होला रे, रिलिज पनि होला रे होइन, अनि त्यस पछाडि चाहिँ यो मुद्दालाई कसरी अगाडि बढाउनुहुन्छ?
होला नहोला त त्यो त अर्कै हो,
अब भविष्यमा त फेरि आउला नि त यस्तो समस्याहरू, त्यो रोक्नको लागि चाहिँ के अब ऐन पनि अब तपाईँकै नेतृत्वमा छ भन्दा फरक नपर्ला होइन?
हो मेन अहिले मेरो होइन, त्यसरी नै यो सरकारको एउटा निजी मान्छेको नेतृत्वमा हुने भइदिएको भए त सरकार किन चाहिन्थ्यो होला र होइन।
अनि सरकार नै अब निश्चल बस्नेतको हो भनेर भन्छन् नि त साथी, अब प्रधानमन्त्री तपाईँको होइन।
सरकारको त्यो त तपाईँले अब होइन, त्यो सरकारी पद र मान्छेलाई सँगै दाँच्नु पनि हुँदैन र नियमअनुसार जे जे हिसाबमा गर्नुपर्ने हो त्यो नियमअनुसार नै अगाडि बढिरहेछौँ। किनभने यस्तो चिज भनौँ न, जस्तै आज चाहिँ कोही कसैलाई समस्या परेर उहाँले रिट दायर गर्नुभएको छ होइन, अर्कोचोटि अर्को कसैलाई समस्या पर्ला या केही चिजमा उहाँलाई अप्ठ्यारो परेको महसुस भएर चाहिँ उहाँहरूले रिट हाल्नुहुन्छ होला अरे, तर त्यो रिट हाल्दाखेरि चाहिँ त्यसको सुनवाई कहिले गर्ने त? जब यसको औचित्य नै भनौँ या जुन डेटको लागि भनेर सबै तयारी गरिसकेको हुन्छ त्यो डेट नै कटिसकेर पछि तयारी गरिसके पछाडि त फिल्म भनेको चाहिँ अरू वस्तुहरू जस्तो हुँदैन क्या। जस्तै तपाईँले अहिले आजभन्दा अगाडिको जति पनि फिल्महरूको रिलिज रोकिएर रिरिलिज गरेको फिल्महरूको हेर्नुहोस्।
निर्माताको पीडा बुझ्छौँ हामी, होइन? एउटा सिनेमा बनाउन कति त्यसमा श्रम सिप लगानी कति परिरहेको हुन्छ नि। अब चाहिँ म आज के भन्न चाहन्छु भने सिधै अब यतिखेर चाहिँ हामी हाम्रो सरकार भन्छौँ होइन, यस्तो बेलामा हाम्रो सिनेमा रोकिएको छ जुन बेलामा चाहिँ कला र गला भएका प्रधानमन्त्री हुनुहुन्छ होइन, हाम्रो क्षेत्रलाई अति नजिकबाट चिन्ने प्रधानमन्त्री हुनुहुन्छ। त्यसपछि उहाँका दायाँ बायाँ उहाँका प्रमुख सल्लाहकारहरू सब सिनेमाकर्मी हुनुहुन्छ। कुमार बेनजी उहाँ निर्माता हो, त्यसै गरी हाम्रो असीम शाह हुनुहुन्छ, उहाँ सल्लाहकार हुनुहुन्छ, उहाँ पनि। उहाँका अर्को हाम्रो अर्जुन पाण्डे हुनुहुन्छ, उहाँ अति नजिक मानिनुहुन्छ। यसै गरी अदालतले रोके तापनि म भन्दैछु पर्खिनु न, जस्तै यस्तो परिस्थितिमा यस्तो परिवेशमा सरकारले पनि यो विषयमा केही बोलिदिनु पर्थ्यो र विशेष गरी म कानुन मन्त्रालयको यसमा ध्यान आकर्षण गर्न चाहन्छु। अब पनि फेरि पनि यस्तै गरी योभन्दा अघि पनि एउटा घटना घटेको थियो र अब पनि यो घटना घट्छ। जस्तै कि प्रिमियरको दिन आदि के अरे अतिथिहरू पुगिसक्नु भएको थियो, पर्सिपल्ट सिनेमा रिलिज छ, यस्तो परिस्थितिमा एकजनाले निवेदन दिने बित्तिकै चाहिँ यसरी रोकिनु कहाँसम्म न्यायोचित हो? अर्को कुरा, जुन समुदायमाथि आपत्ति भयो भनेर जुन कुराहरू आएको छ त्यही समुदायका अनेकन व्यक्तित्वहरूले सिनेमा हेरेर यो सिनेमा त्यस्तो छैन, यो हाम्रै पक्षमा छ भनेर वक्तव्यहरू दिनुभएको छ र पनि सरकारले रोक्छ। रोके तापनि भोलिपल्ट यसको निर्णय हुनै पर्यो नि अब त होइन। अब त तुरुन्तै जस्तै अब अहिलेको सरकार के भन्दैछ भनेदेखि चाहिँ अब ढिलो होइन, अब त तुरुन्तै कार्यान्वयन हुन्छ भनेको छ नि त। अब अहिले रोकिएर 22 गते पुर्याइदिएको छ, जबकि सिनेमाको रिलिज पर्सि छ। अनि यो कुरामा चाहिँ सरकारको पनि ध्यान आकृष्ट होस् र अदालतको पनि एकचोटि यो विषयमा चाहिँ फेरि यो कानुनलाई चाहिँ पुनरावृत्ति नदोहोरियोस् भनेर चाहिँ यसको फेरि एकपटक यसको चाहिँ अध्ययन होस्, अनुसन्धान होस् र नेपाली सिनेमालाई बारम्बार जुन दुःख दिने काम गरिएको छ यो नहोस् भन्नको लागि म सिनेमाको साथमा छु भनेर ऐक्यबद्धता प्रदर्शन गर्न आएको छु। त्यही हो मेरो।
चलचित्र निर्माता सङ्घको तर्फबाट म के भन्छु भने सम्मानित अदालतलाई जब निर्माताले चाहिँ चलचित्र प्रदर्शन गर्ने बेलामा नेपाल सरकार सूचना तथा सञ्चार मन्त्रालय अन्तर्गत सेन्सर बोर्डले पास गरिसकेपछि पनि नेपाली निर्माताहरूलाई यसरी चाहिँ सम्मानित अदालतबाट चाहिँ एउटा डेट नगाएर जुन रिलिज हुने डेट नगाउँदाखेरि करोडौँको घाटा हुन्छ। यो नेपाल सरकारलाई मात्रै होइन, नेपाल सम्पूर्ण एउटा दर्शकहरूले अपेक्षा गरेको चलचित्रलाई फेरि पनि अनिश्चितकालसम्म बन्दी बनाइन्छ भने सम्मानित अदालतलाई म यसको चाहिँ अनुरोध गर्दछु कि यस्तो आगामी दिनमा यस्तो नहोस् र यो चलचित्रलाई, यो जुन चलचित्र छ यसलाई चाहिँ चाँडोभन्दा चाँडो चाहिँ सोही दिनमा चाहिँ प्रदर्शन गर्नको लागि मैले अनुरोध गर्दछु। र यही तरिकाले गऱ्यो भने भोलि चलचित्र उद्योग, नेपाली चलचित्र उद्योगमा ठुलो खडेरी पर्नेछ। र यसको बावजुद हामी सरकारलाई पनि भन्न चाहन्छौँ, अहिले नयाँ सरकार आउनुभएको छ, नयाँ सोच नयाँ विचार लिएर आउनुभएको छ, उहाँ सरकारले पनि दबाब दिनु पर्यो। सरकार अहिले बहुमतको सरकारले पनि दबाब दिनु पर्यो कि कान खुल्ला गर्नु पर्यो कि आज यो चलचित्र ब्यान्ड हुने बित्तिकै, बन्द हुने बित्तिकै लाखौँजना चाहिँ यसको पछाडिपट्टि आश्रित भएको चाहिँ मान्छेहरूको चाहिँ रोजीरोटीको सवाल छ। नेपाली दर्शकको एउटा हेर्ने जुन सोचाइको छ त्यसमा सम्मानित अदालतमाथि नै हामीले हेर्ने दृष्टिकोण अर्को नपरोस् भन्ने चाहिँ कडासँग म अनुरोध गर्न चाहन्छु। धन्यवाद।
भने यो चलचित्र निर्माण गर्नुभन्दा अगाडि 1-1.5 वर्ष लाग्छ चलचित्र निर्माण गर्नलाई, त्यसको प्रक्रिया सुरु गर्नलाई। त्यसपछि चलचित्र निर्माण भइसकेपछि निर्माण हुनुभन्दा अगाडि नेपाल सरकारको निकायहरूबाट स्क्रिप्टको स्वीकृति, त्यो स्वीकृति लिइसकेपछि इजाजत लिएपछि हामी छायाङ्कनमा जान्छौँ। छायाङ्कन समाप्त भइसकेपछि त्यो चलचित्रलाई सेन्सर गर्छौँ। सेन्सरले जब पास गर्छ अनि मात्रै चलचित्र प्रदर्शनको लागि थिएटरमा आउँछ। अब प्रदर्शन गर्न कति गाह्रो छ भन्ने कुरो तपाईँहरू चलचित्र पत्रकारहरूलाई राम्रोसँग थाहा छ। त्यो डेट निकाल्नु भनेको ठुलो महाभारतको लडाइँ लड्नु सरह हो। त्यसरी डेट निस्किन्छ अनि डेट निस्किसकेपछि यसरी सबै प्रक्रिया पुरा गरेर प्रदर्शनको मुखमा आएको बेला एउटा व्यक्ति कसैले गएर मुद्दा हालेको भरमा र अर्को पक्षको कुरै नसुनिकन अदालतले भनौँ न्यायाधीशले त्यसरी एकतर्फी रूपमा रोक्नु चाहिँ त्यो उचित हुँदैन। त्यो दोस्रो पक्षको पनि कुरा सुन्नु पर्यो, त्यसमा के कमी छ कमजोरी छ। अब त्यो हो भने त हरेक चलचित्रलाई कुनै न कुनै एउटा व्यक्तिले रिलिज हुनुभन्दा अगाडि गएर मुद्दा हालेर स्टे अर्डर लिने प्रचलनको सुरुवात हुन्छ। त्यसकारणले न्यायाधीश महोदयहरूले के बुझ्नु पर्यो भन्दाखेरि कसैले मुद्दा हाल्छ भने दोस्रो पक्षको पनि कुरा सुन्नु पर्यो, अनि त्यो कुरो सही हो होइन भनेर अनि मात्र त्यसमा कानुनी प्रक्रिया अघि बढाउनु पर्यो। त्यसकारणले म न्यायाधीशज्यूहरूलाई पनि के अनुरोध गर्न चाहन्छु भने एकतर्फी रूपमा रोक लाउने काम गर्नुहुन्न। त्यसले यहाँ सयौँ स्रष्टाहरूको परिश्रम मर्छ, धेरै कलाकार प्राविधिकहरूले गरेको त्यसमा योगदान मर्छ, हाम्रो अभिव्यक्तिको स्वतन्त्रता मर्छ। भनेपछि कुनै पनि निर्णय आउनुभन्दा अगाडि फेरि रिलिजको डेट मुखमा आएको बेला त्यसरी रोक्नु चाहिँ कानुनी रूपमा पनि उचित होइन भन्छु म चाहिँ।
अब तपाईँले भने जस्तो फिल्ममा खास रोक्नुको कारण चाहिँ के हो? यसमा कुन पात्र देखाएर रोकायो?
यसको ब्याकफायर नि अशोकजी होइन, जस्तो कहिले अब देश चाहिँ यस्तो स्थिति छ, अब अदालतको मान हानि भयो भनेर फेरि अर्को पक्षबाट आयो भने के भन्नुहुन्छ यसमा?
होइन, एउटा कुरा के भने नि, होइन, अदालतको मानहानि भनेको के हो? अब के अदालतले गरेको निर्णय मलाई चित्त बुझेन भन्न त म पाउँछु नि त, मेरो त्यो स्वतन्त्रता त छ होला नि त, कि छैन? त्यो मलाई चित्त नबुझ्न सक्छ नि त। अदालतले गरेको हरेक निर्णय सबैलाई चित्त बुझेको हुन्छ? हुँदैन नि। त्यो म भन्न पाउँछु, त्यो मेरो आफ्नो चाहिँ अभिव्यक्तिको स्वतन्त्रता हो। तर मेरो भनाइ न्यायाधीशहरूलाई के रिक्वेस्ट हो भने उहाँहरूले एकतर्फी कुरा सुनेर कुनै पनि निर्णय दिनु उचित हुँदैन भन्ने मात्रै भनाइ हो।
यसको मतलब चाहिँ सेन्सर बोर्ड नै यसमा गलत ठहरियो होइन त? तपाईँको सेन्सर बोर्डले नै यो कुरा चाहिँ टुङ्गो लाउनु पर्ने।
होइन, हामीले चलचित्र प्रदर्शन गर्ने प्रक्रिया भनेको त इजाजत लिएर चलचित्र निर्माण गरेर सेन्सरले सेन्सर पास गरेपछि मात्रै देखाउने हो नि त। त्यो प्रक्रिया त हामीले पुरा गरेका छौँ। र अब जस्तै उहाँले भन्नुभयो वादी समुदायको आपत्ति, वादी समुदायको आपत्ति नै छैन। उहाँहरूसँग त समन्वय गरेर स्क्रिप्टदेखि उहाँहरूसँग बसेर उहाँको सङ्घ संस्थाहरूले गरेर त्यसपछि सेन्सरमा पनि उहाँहरूले आएर हेरेर उहाँहरू त सन्तुष्ट हुनुहुन्छ। तर अब कुनै एकजना व्यक्ति चाहिँ लाई चित्त बुझेन भनेर यत्रो चाहिँ लगानी, यत्रो तयारीलाई चाहिँ रोक लाउनु भनेको चाहिँ त्यो उचित होइन।
अब दीर्घकालीन समाधान सहित तपाईँहरू अगाडि बढ्नुहुन्छ कि यो फिल्मको रिलिज फुक्का भयो भने तपाईँले चुप्प लाएर बस्नुहुन्छ?
होइन, डेफिनेटली हामी अब चाहिँ अब भविष्यमा आउन सक्ने यो समस्याहरूलाई मध्यनजर राखेर नै हामी अघि बढ्छौँ। ल, धन्यवाद।
ठिक छ?
अब नरोकिनु ल।
ल ल, अब चाहिँ यस्तो भएन, यो मिलेन नभन्नु होला है, किनकि एउटा नमस्ते सबैलाई, मेरो नाम खगेन्द्र प्रसाद लामिछाने, म चाहिँ नेपाल चलचित्र निर्माता सङ्घको महासचिव हो र हामी चाहिँ यो लाली बजारको सन्दर्भमा सिनेमा लाली बजारको प्रदर्शन चाहिँ सम्मानित उच्च अदालतले चाहिँ रोकेको छ। त्यसकारण त्यही सन्दर्भमा हामीले चाहिँ हाम्रो अभिव्यक्तिको स्वतन्त्रता हनन भयो हैन, हाम्रो सिर्जना गर्ने अधिकार चाहिँ कुण्ठित भयो भन्ने हिसाबले हामी विभिन्न चलचित्रसँग सम्बन्धित सङ्घ संस्थाका प्रतिनिधिहरू लगायत चलचित्रकर्मीहरू, सम्बन्धित सिनेमाका आर्टिस्टहरू, मेकरहरू भएर हामीले यो एउटा विरोध प्रदर्शन आयोजना गरेका हौँ। र पक्कै पनि हामीले चाहिँ हाम्रो देशमा चाहिँ हामीभन्दा अगाडिको पुस्ताले, हाम्रो पुस्ताले, हामीभन्दा पछाडिको पुस्ताले लडेर, सधैँभरि लडेर लोकतन्त्रलाई अझ स्थापित र अझै उन्नत स्तरको लोकतन्त्र स्थापित गर्ने भनेर देशमा विभिन्न समयमा विभिन्न कालखण्डमा धेरै लडाइँहरू भएका छन् होइन, विरोध आन्दोलनहरू भएका छन्। र त्यही सन्दर्भमा चाहिँ हामीले चाहिँ चलचित्रहरू पनि हामीले निर्बाध रूपमा एउटा स्वतन्त्र हैसियतले आफ्नो अभिव्यक्तिको स्वतन्त्रतालाई भरपुर प्रयोग गरेर बनाउनु पाउनुपर्छ भन्ने हाम्रो चाहिँ अडान छ, माग छ र हामीलाई संविधानले त्यो अधिकार पनि दिएको छ। यदि हामीले सिनेमा मेकरले नियतवश कुनै पनि चिज सिर्जना गर्दा नियतवश सिनेमाकर्मीले नियतवश चाहिँ एउटा सामाजिक द्वेष फैलाउने लगायतका कुराहरू गर्न कसैले पनि खोज्दैन होइन, तर कहिलेकाहीँ भुलवश त्यस्तो जानी नजानी त्यस्तो भएको खण्डमा चाहिँ त्यसलाई रोक्ने, यसलाई पुनर्विचार गर्नुहोस्, यसलाई काटछाँट गर्नुहोस् भन्ने एउटा सरकारले नै स्थापित गरेको निकाय छ, जो सेन्सर बोर्ड हो, चलचित्र जाँचपास समिति। र त्यो चलचित्र जाँचपास समितिबाट पनि यो चलचित्रको जाँचपास भएर भइसकेको अवस्थामा र युनिभर्सल सर्टिफिकेट दिइसकेको सन्दर्भमा पनि फेरि मुद्दा मामिला गरेर सम्मानित अदालतले यसको रिलिजलाई रोकेकोमा चाहिँ हाम्रो चाहिँ एकदमै ध्यानाकर्षण भएको छ। र हामी सबै सङ्घ संस्थाले त्यो विषयमा हामीले मिटिङ पनि गरेका थियौँ र हामीले सम्बन्धित सबै पक्षलाई एकचोटि भेटेर एउटा सिनेमाको चाहिँ संवेदनशीलता के हो त, रिलिजभन्दा जस्ट अगाडि आएर 2-3 दिन अगाडि आएर रोक्दाखेरि एउटा निर्मातालाई, कलाकारहरूलाई, त्यो सिनेमासँग जोडिएका मान्छेहरूलाई र समग्र सिनेमाकर्मीहरूलाई कस्तो आघात पुग्छ भन्ने विषयमा हामीले गम्भीर छलफल गऱ्यौँ र त्यसको निष्कर्ष पनि निकालेर हामीले सम्बन्धित निकायका धेरैजनालाई भेटेर हामीले यो कुरा चाहिँ गर्छौँ। किनभने अहिलेको कुरा मात्रै होइन, यो भोलि भविष्यमा पनि आउन सक्ने कुरा हो र विगतमा पनि यस्ता कुराहरू यता कता आएका थिए होइन, विरोध प्रदर्शन भएकै थियो होइन। त्यसले गर्दाखेरि अब हामी चाहिँ सबै चलचित्रकर्मीको सङ्घ संस्थाहरू, स्वतन्त्र चलचित्रकर्मीहरू एक भएर यो कुराको हामी विरोध गर्छौँ र हामीलाई विश्वास छ 22 गते सम्बन्धित सबैलाई चाहिँ सम्मानित उच्च अदालतले बोलाउनु भएको छ र त्यसमा चाहिँ चलचित्रकर्मीहरूको कुराहरू सुनेर यो चलचित्रको संवेदनशीलतालाई ध्यानमा राखेर पक्कै पनि अदालतले फेरि आफ्नो निर्णयलाई पुनर्विचार गर्नुहुन्छ भन्ने हामीलाई विश्वास छ र हामी त्यसकै त्यो 22 गतेको प्रतीक्षामा छौँ। धन्यवाद। यति नै त हो। अशोक दाई।